नमस्ते साथीहरू, यस कोर जाभा ट्युटोरियल सिरिजमा यहाँलाई स्वागत छ। म तपाईहरुको होस्ट राजु थापा। मैले प्रिभियस भिडियोमा तपाईहरुलाई फर लुपको बारेमा जानकारी साथसाथै प्रोग्राम गरेर देखाएँ भने म यस भिडियोमा तपाईहरुलाई वाइल र डु वाइलको बारेमा जानकारी दिनुका साथै प्रोग्राम गरेर देखाउन गइरहेको छु। आउन सुरुवात गरौँ वाइल लुपबाट। वाइल लुपको सिन्ट्याक्स यस्तो हुन्छ र हाम्रो यो बीचमा के हुन्छ, स्टेटमेन्ट, हाम्रो प्रोग्राम स्टेटमेन्ट चलाउँछ। सुरुमा वाइल किवर्ड हुन्छ, त्यसपछि हाम्रो कन्डिसन चेक हुन्छ। जबसम्म कन्डिसन सेटिस्फाई हुन्छ तबसम्म हाम्रो के हुन्छ, लुप चलि नै रहन्छ। यो कर्ली ब्रेसेस भित्र भएको स्टेटमेन्ट चाहिँ रन भइ नै रहन्छ। अब यसमा म एउटा इक्जाम्पल गरेर तपाईँलाई देखाउँछु। सुरुमा म के गर्छु, int a is equal to 1 गर्छु, त्यसपछि int I is equal to के गर्छु, 0 गर्छु। त्यसपछि म यहाँ कन्डिसन मेरो के चेक गर्छु त भन्दा लुप म 10 चोटि चलाउने भनेर के गर्छु, 10 टाइम्स चलाउने भनेर म यहाँ कन्डिसन लेख्छु। I is less than 10, किनकि आई 0बाट स्टार्ट भएको छ। आई यदि 1बाट स्टार्ट भएको हुन्थ्यो भने मैले यहाँ के गर्थेँ, I is less than equal to equal to गर्न पर्थ्यो है त, यस्तो हुन्थ्यो। सो अहिलेलाई के गरौँ, आई 0देखि लेस देन 10 गरौँ, 10 चोटि इटरेसन चल्छ। अब यहाँ म के गर्छु भन्दा system dot out dot println गर्छु, त्यसपछि के गर्छु, यसलाई प्रिन्ट गर्छु, त्यसपछि यसलाई पनि के गरिदिन्छु, इन्क्रिज गर्छु र आईलाई पनि के गर्छु, इन्क्रिमेन्ट गरिदिन्छु 1 1ले। अब यो मैले के गरेँ भन्दाखेरि आई 0 छ, लेस देन 10 छ भनेको मतलब 10 चोटि यो लुप चल्छ। त्यसपछि 10 चोटि लुप चल्दा के हुन्छ, सुरुमा के हुन्छ, आई ए को भ्यालु 1 प्रिन्ट हुन्छ, त्यसपछि ए इन्क्रिज भएर 2 हुन्छ, I increase भएर 1 हुन्छ, त्यसपछि 1 is less than 10 हुन्छ, अनि फेरि यसरी इटरेसन चल्छ। जब कहिलेसम्म चल्छ, जब यहाँ 10 हुन्छ, 10 is less than 10 हुन्छ, त्यसपछि के हुन्छ, यो कन्डिसन ट्रु हुँदैन, फल्स हुन्छ, प्रोग्राम बाहिर जान्छ र 1 देखि सेभ गरौँ। त्यसपछि म यसलाई के गर्छु, कम्पाइल गर्छु र के गर्छु, रन गर्छु। 1 देखि 10 सम्म प्रिन्ट भएको छ, यस हामी स्क्रिनमा देख्न सक्छौँ। यसरी हामी हाम्रो वाइल लुप हाम्रो आवश्यकता अनुसार चाहिँ के गर्न सक्छौँ, चलाउन सक्छौँ। यहाँ कन्डिसन हुन्छ भन्ने कुरा याद गर्नु पर्यो र इन्क्रिमेन्टहरू, काउन्टर इन्क्रिमेन्ट पनि मैले गरेको छु, त्यो पनि के गर्नु पर्यो, तपाईँहरूले याद गर्नु पर्यो। यसरी हामी हाम्रो आवश्यकता अनुसार के गर्न सक्छौँ, वाइल लुप चलाउन सक्छौँ। अब म do while loop तपाईँलाई गएर देखाउन गइरहेको छु। डुको सिन्ट्याक्स यस्तो हुन्छ, डु हुन्छ, त्यसपछि कर्ली ब्रेसेस ओपन हुन्छ र बिचमा के हुन्छ भन्दाखेरि हाम्रो प्रोग्राम कोड हुन्छ, त्यसपछि हाम्रो कर्ली ब्रेसेस क्लोज, त्यसपछि वाइल किवर्ड हुन्छ, त्यसपछि के हुन्छ, कन्डिसन चेक हुन्छ र यसरी हाम्रो do while लेखिन्छ। र वाइल र do वाइलमा मेन फरक के हो, तपाईँले ध्यान दिनुपर्ने कुरा भन्दाखेरि do वाइलमा एटलिस्ट एकचोटि चाहिँ के हुन्छ भन्दाखेरि प्रोग्राम रन हुन्छ। प्रोग्राम जुन हाम्रो डु भित्रको कर्ली ब्रेसेस भित्रको प्रोग्राम स्टेटमेन्ट हुन्छ त्यो चाहिँ एकपटक के हुन्छ त, रन हुन्छ, अनि त्यसपछि मात्र कन्डिसन चेक हुन्छ। यदि कन्डिसन ट्रु भयो भने फेरि लुप हुन्छ, चल्छ, कन्डिसन फल्स भयो भने हाम्रो लुपभन्दा बाहिर प्रोग्राम जान्छ है त। कसरी भन्दाखेरि म तपाईँलाई यसरी भनेर देखाउन गइरहेको छु। System dot out dot println a मैले प्रिन्ट गरेँ, त्यस्तै मैले अघिल्लो प्रोग्राममा जस्तै ए प्लस प्लस गरिदिन्छु, I plus plus गरिदिन्छु है त। अब यो के भयो भन्दाखेरि त पहिले के गरेँ, 1 प्रिन्ट गरेँ, 1 प्रिन्ट गरेपछि ए 2 भयो, आई 1 भयो र अब के गर्छ त यहाँ कन्डिसन चेक गर्छ, I is less than 10, यदि हो भने के हुन्छ, फेरि लुप चल्छ। अब यसको आउटपुट हेरौँ, यसको आउटपुट एक्ज्याक्टली सेम आउनुपर्छ। Compile run, yes exactly same 1 to 10 produce भएको छ। अब डिफ्रेन्स कसरी थाहा पाउन सकिन्छ त भन्दाखेरि जस्ट सपोज मैले यहाँ 9 गरेँ भने यहाँ के हुन्छ त, आई 10 हुन्छ, 10 is less than 10 भन्दा होइन, फल्स हुन्छ। र यसले के गर्छ भन्दाखेरि एकचोटि मात्र प्रिन्ट गर्छ, 1 मात्र प्रिन्ट गर्नुपर्छ यदि do while at least 1 time चल्छ भने है त। अब यसलाई सेभ गर्छु मैले, सेभ गरेर मैले के गर्छु, कम्पाइल गर्छु, कम्पाइल गरेर के गर्छु, रन गर्छु। यस हाम्रो 1 मात्र के भएको छ, प्रिन्ट भएको छ। यो लुप के भएको छ, एकचोटि चलेको छ हैन, 1 प्रिन्ट भएको छ, त्यसपछि ए प्लस भएको छ, I plus plus भएको छ, I plus plus 10 भएको छ, 10 is then 10 भन्दा फल्स भएको छ, त्यसपछि बाहिर आएको छ। एटलिस्ट 1 चाहिँ के भएको छ, चलेको छ। यो डिफ्रेन्स चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। हस् त साथीहरू, आजलाई यति नै। म नेक्स्ट ट्युटोरियलमा तपाईँलाई ब्रेक र कन्टिन्यूको बारेमा जानकारी साथै प्रोग्राम गरेर देखाउनेछु। आजलाई बाई बाई, thank you.